जुन दिनसम्म यो संविधानलाई आधार मानेर काम गरिन्छ नि, त्यो दिनसम्म यहाँ केही पनि हुँदैन। केही भयो भने त्यो नराम्रो मात्रै हुन्छ।
संविधान संशोधनको विषय पनि छ।
ग्यारेन्टी कुरा, ग्यारेन्टी कुरा होइन। संविधान संशोधन कसरी हुन्छ? संविधान संशोधन हुने तरिका के हो भन्ने कुरो के हामीलाई थाहा छैन? खै कसले हो संविधान संशोधन गर्ने? कसले हो हुनु पर्यो नि त्यो,
छलफल गर्ने अरे, स्थानीय तहसम्म जाने, प्रदेशमा जाने, केन्द्रमा छलफल गर्ने।
छोडिदिनुहोस्। हो, बरु एउटा कुरा के हो भने संविधान संशोधन होइन, नयाँ संविधान लेख्ने भन्नु पर्यो। कुरा त्यो हो। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यता सुन्नुहोस्, सबैभन्दा चाहिँ जेनजीहरूले चाहिँ एकदमै मम भनेर खास यो देशलाई माया गर्ने जेनजीहरूले के चाहिँ सोच्न पर्यो भनेदेखि चाहिँ यदि यो देशको चाहिँ भलाइको लागि, यो देशका जनताको भलाइको लागि जेनजी बनेर अथवा चाहिँ यो देशमा कुनै चाहिँ योगदानी गर्न खोजेको हो भनेदेखि चाहिँ त्यसले त्यो जेनजीले यो विदेशबाट लादिएको, विदेशले आफ्नो स्वार्थ पुरा गराउनको लागि नेपालमा लादेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता खारेज गर्ने दिशामा उन्मुख हुन पर्यो त्यो जेनजी।
तर जेनजीहरूले त यो संविधान जोगाउने भन्छन्,
अनि बल्ल त्यो खास नेपाली जेनजी हो भनेर हामीले भन्न सक्छ। तिनै विदेशी मुद्दा लिएर तिनै विदेशीको चाहिँ स्वार्थ पुरा गराउनलाई हिँडिरहेका व्यक्तिहरूलाई हामीले जेनजीका चाहिँ अधिकारी भनेर भन्न सक्दैनौँ।
संविधान खारेजीको सम्भावना छ।
हुने नै त्यही हो। संविधान खारेज हो, यो व्यवस्था खारेज हो, गणतन्त्र खारेज हो।
कहिलेसम्म हुन्छ?
अब एक किसिमले खारेज चाहिँ भइरहेको छ के, त्यो कन्टिन्यू चलिरहेको छ भनेर बुझ्नुहोस् तपाईँले।
ए अहिले संविधान 2072को संविधान अनुसार चलिरहेको छैन, त्यो खारेजीको चरणमा छ।
हो, यो खारेजी भइरहेको छ भनेर बुझ्नुहोस्, कन्टिन्यू गइरहेको छ भनेर बुझ्नुहोस्, यसरी बुझ्नुहोस् त।
ए खारेज भइसक्यो,
यो व्यवस्था नै खारेज भइरहेको बुझ्नुहोस्।
फेरि आन्दोलनको सम्भावना छ। 23-24 गते जुन जेनजीहरूले आन्दोलन गर्छ त्यस्तो विद्रोह,
अब उपलब्धि प्राप्त नभएसम्म त आन्दोलन त चलिरहने भयो, त्यो हो नि त। कुनै न कुनै प्रकारले केही न केही एक्सनहरू त चलिरहन्छन्, त्यस हुनाले चाहिँ आन्दोलन पनि स्वाभाविक हो।
राष्ट्र संस्थाको सम्भावना कति देखिन्छ?
अब एउटा कुरा बरु तपाईँकोले भन्न खोजेको कुरामा, सोध्न खोजेको कुरामा मैले एउटा कुरा के देखिरहेको छु भनेदेखि राज संस्थाको आवश्यकता एउटा पण्डितले, एउटा ज्योतिषीले, एउटा पत्रकारले होइन मात्रै होइन के, यो देशका हरेक व्यक्तिले, हरेक प्राणीले भन्नु सधैँ यो भूगोलमा चाहिँ बस्ने प्राणीले, हरेक वन वनस्पतिले, यहाँको वायुले, यहाँको पञ्चतत्वले भन्नु सधैँ है, जल, पृथ्वी, आकाश, वायु, यी सबैले त्यो मनन गरिसकेको कुरा हो। यो होइन कि फेरि राजा चाहिँ ज्ञानेन्द्रको लागि चाहिँ राज संस्था भनेको होइन, नेपालको लागि राज संस्था भनेको हेर्नु है। त्यसको निमित्त पात्र, त्यसको अधिकारी चाहिँ हुन सक्छन् ज्ञानेन्द्र चाहिँ। फेरि यो मान्छेहरूले अलिकति दिग्भ्रमित भइरहेका छन् के मान्छेहरू, त्यो बुझ्नुपर्ने कुरा त्यो हो। र अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि यहाँनिर के भइरहेको छ भनेदेखि अब राज संस्थाको लागि अब त्यसको आधिकारिक व्यक्ति भनेको राजा ज्ञानेन्द्र, अनि उहाँलाई चाहिँ यो चाहिँ कस्तो भन्नु होला भनेदेखि हामीले यो देश चलाउन सकेनौँ, यो व्यवस्था हामीले चलाउन नसक्ने भयौँ कि चाहिँ देशै रहने भएन। यदि देश राख्ने हो र भविष्यमा पनि हाम्रा पुस्ताले, हाम्रा भावी पिँढीले, दर सन्तानले चाहिँ हामीलाई नधिक्कारुन् भन्ने हो भनेदेखि चाहिँ यो देशमा फेरि राज संस्था ल्याउनु पर्यो। राज संस्थालाई कुनै न कुनै हालतमा, कुनै न कुनै रूपमा भए पनि राज संस्था स्थापना गर्नुको विकल्प रहेन भनेर यो देशमा गणतन्त्र ल्याउन मरिमेट्नेहरू नै अहिले त्यो कुरा महसुस गरेका छन्। हेर्नुहोस् है,
ए गणतन्त्र ल्याउन मरिमेटेकाहरू नै
भित्रभित्र त्यो चाहिँ संवाद चलेको छ होला, कुनै किसिमको सौदाबाजी होला त्यहाँ चलेको छ, विभिन्न शर्तहरू होलान्।
एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू पनि चाहन्छन् नेपालमा राज संस्था,
हेर्नुहोस् है, हेर्नु होला, सबै टोटल्ली 100मा 100% म भन्दिनँ, धेरै व्यक्तिहरूले राज संस्था चाहन्छ। तपाईँले नेपाली काङ्ग्रेसभित्रका धेरै नेताहरूको आवाज सुनिसक्नुभयो।
पार्टीभित्रका मान्छे।
अब हेर्नु होला, सरकार मैले सकिनँ, मैले गल्ती बाटो हिँडेको रहेछु, हजुरले नै यो देश बचाउनु पर्यो भनेर चाहिँ हिजोको माओवादीको कमान्डरहरू गएर बिन्ती चढायो भने त्यो अन्यथा नमान्नु होला, नमान्नु होला।
ए प्रचण्ड गएर तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई
होइन, भित्री रूपमा मैले अगाडि भनिहालेँ, नेपथ्यमा ती कामहरू भइरहेका छन्, सार्वजनिक रूपमा नै भयो भने पनि त्यो तपाईँले अन्यथा नमान्नु होला।
नेपथ्यमा भित्रभित्र त्यो सेटिङ भइसक्यो।
यसरी बुझ्नुहोस्। र बरु राजाले किन चाहिँ अहिले अलिकति हिचकिचाएको हो भन्ने कुराहरू आइरहेको छ। राजाले त त्यति बेला पनि होला
जेनजी आन्दोलनपछि पनि हल्ला थियो, 26 गते राजालाई सेनालाई टेको बुझाउन खोज्यो भन्ने कुरा
होइन, त्यति बस बस बस, तपाईँले एकदमै पोइन्टमा जानुभयो। त्यति बेला पनि राजाले सिधै के भन्नुभएको रहेछ भनेदेखि आन्दोलनरत पक्ष, नेपाली राजनीतिक दलहरू र सम्बद्ध सबै पक्षले सर्वसम्मतिबाट चाहिँ सहमति दिने र सहयोग गर्ने हो भने मात्रै मैले देशको अभिभावकत्व लिन्छु, होइन भनेदेखि देशभित्रैबाट निकास निकाल, समस्याको समाधान निकाल भनेर राजा ज्ञानेन्द्रबाट मर्जी भएको। यो त थाहा भयो नि, तपाईँहरूलाई पनि थाहा भयो नि, सबै नेपालीलाई थाहा भयो नि, यो हो रहेछ भन्ने त भयो नि, होइन? यसमा त कुनै डाउट छैन नि।
त्यो त पूर्व प्रधानमन्त्रीहरूले नै भने।
बस हेर्नुहोस् है, र पूर्व प्रधानमन्त्रीहरूलाई पनि शरम लागेको छ त्यहाँनिर। बा यति महानता है, ती प्रधानमन्त्री अमुक प्रधान चाहिँ हिजोका ती अमुक व्यक्तिहरू 2 करोड रुपियाँमा बिके। महाकाली सन्धि गर्दाखेरि प्रति व्यक्ति 2 करोड रुपियाँमा बिकेका हुन् नि। तपाईँलाई त कतिको थाहा छ, जसको यहाँ त्यति बेलाका सांसद, त्यति बेलाका सांसदहरूको प्रत्येकको नेपाल काठमाडौँमा घर बन्नु, प्राडो चढेर हिँड्नु लगायतका ती जति पनि क्रियाकलापहरू थिए नि, जाबो 2 करोडमा बिक्ने बिकुवा हामीहरू भनेर त उनीहरूलाई शरम लागेको होला नि।
ए महाकाली सन्धि गर्दा प्रत्येक नेतालाई 2 करोड।
तर राजाले फेरि पनि राजा भनेर राजगद्दी आउँदाखेरि सबैको सहमति भएमा मात्रै र सहयोग भएमा मात्रै, यो देशको हितको लागि मात्रै, यो देशको जनताको हितको लागि मात्रै म चाहिँ अभिभावकत्व लिन परेमा लिन तयार छु। कसैको विरोध हुन्छ, गुन्जाइस हुन्छ भने मलाई म हुन जरुरी छैन भनेर एक किसिमले भन्ने हो भने फेरि पनि राजाले चाहिँ राजगद्दी चाहिँ त्यागेको हो नि त। त्यो महानता देखेर यी नेताहरू शर्माएका छन्। त्यही भएर यिनीहरूको अहिले एक किसिमले भन्ने हो भने होला मिडियाको अगाडि अथवा आम नागरिकको अगाडि ए चाहिँ 10 भाइ मिलेको, 12 भाइ मिलेको, 15 भाइ मिलेको, उसँग ऊ मिलेको भन्ने नाटकहरू छन् नि। एक किसिमले भन्ने हो भने यिनीहरू हिजोका दिनमा एउटाले एउटालाई विष वृक्ष भनेका व्यक्तिहरू होइन, चाहिँ विभिन्न तथा नामका आरोपहरू लगाएका व्यक्तिहरू, ती आरोपहरू सम्झिने, ती व्यवहारहरू सम्झिने हो भनेदेखि नजिक हुनै नसुहाउने व्यक्तिहरू पनि मिल्नुको पछाडि यिनीहरू चाहिँ ओहो, यिनीहरूको एक किसिमले भन्ने होसले काम गरेको छैन। बाहिर देख्दाखेरि त क्या बातै देखिएको छ, तर भित्री रूपमा भन्ने हो भनेदेखि राजाले दिएको त्यो ड्यासिङले यिनीहरूको चाहिँ बडो चाहिँ विचित्रता भएको छ के। राष्ट्र भनेको, राज्य भनेको, व्यवस्था भनेको यो पो रहेछ त, हामी त गल्ती रहेछौँ नि त भनेर के गरेनन् यिनीहरूले? ललिता निवास गरेनन् कि, लाउडा काण्ड गरेनन् कि, व्हाइट बडी गरेनन् कि, बुढी गण्डकी काण्ड गरेनन् कि, होइन उता चाहिँ के बन्धु टी चाहिँ गरेनन् कि, होइन लगायतका के गरेनन् यिनीहरूले?
गिरिबन्धु टी स्टेट।
तपाईँको चाहिँ यो अस्ति भर्खरै चाहिँ आइरहेको छ त चाहिँ पोखराको विमानस्थलको काण्ड, के गरेनन् यिनीहरूलाई त? नेपाली जनताले अझै पनि कति सहेर बसेको, घर घरै पुगेर त्यो जेनजी आन्दोलनमा जसरी पिटिएका लखेटिएका थिए नि, हकिकतमै के त्यति बेला चाहिँ अर्को पक्ष जेनजी आन्दोलनलाई हाइज्याक गरेर अर्को पक्ष हाबी हुनलाई गरेको काम थियो। हकिकतमै नेपाली जनता घर घर गएर कठालोमा समातेर ल्याएर मजाले चाहिँ पिट्दाखेरि गोद्दाखेरि चाहिँ टुनी खेलमा लगाएर चाहिँ पर्यो भने झुन्डाउँदाखेरि पनि आपत्ति नहुने खालका व्यवहार गरेका व्यक्तिहरू हुन् नि त। यिनीहरू देशप्रति त त्यतिसम्म चाहिँ घोटाला गरेका व्यक्ति हो नि त। अझै पनि हेर्नुहोस्, लायक त होइनन् नि।
ए यिनीहरू माया गर्न लायक नेताहरू होइनन्।
अझै पनि फेरि हामी नेपालीहरू नै तिनकै झोले बनेर, तिनैकै तलुवा चटुवा बनेर फेरि पनि हो मेरो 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 नेताले क्या महान काम गरेको छ भन्दै हिँडेका छन् नि।
देख्नु भएन एमालेका अरू र्यालीहरू, पार्टी जिल्ला जिल्लामा र्यालीहरू,
हेर्नुहोस् है, त्यो भित्रबाट सर्दा आएर गरेका छैनन्, अलिअलि पैसा आइरहेको छ के
एमालेको त र्याली श्रद्धाले होइन,
सबै सबै ठाउँमा है। यी ठुला पार्टीका सबै देख्नु भएन सुरुङ बनाएर पैसा राखेको। अझै सामान्य घरमा त त्यसरी तत्कालै एआईले बनाउन सक्छ।
एआईले बनाएको अरे पैसा।
तत्काल हामीले लाइभ हेरेका छौँ नि यहाँ हामीले।
देउवाको स्टेटमेन्ट सुन्नु भएन?
त्यही त अझै पनि यिनीहरूले के सोच्दैछन् भने नेपाली जनताले अझै पनि हामीले जे भने पत्याउँछन् भन्दैछ।
देउवा त फेरि चुनाव लड्ने अरे
किनभने उनीहरूको पछाडि 2-4 हजार त जहिले पनि हुन्छ। हेर्नुहोस् है, पैसाले त त्यो काम गरिरहन्छ।
डडेलधुराबाट सिङ्गल पर्यो भने।
खरबौँ लुटेका छन् नि, खरबौँ लुटेर राखेका छन् नि त। यहाँ मात्रै होइन, दुबईमा राखेका छन्, कम्बोडियामा राखेका छन्, स्विस ब्याङ्कमा राखेका छन् होइन। प्रत्येक चाहिँ नेताका चाहिँ छोराछोरी, बुवाहारी, दिदी बहिनी को को छन् है, नाति नातिनाहरू विदेशमा चाहिँ विभिन्न व्यापारहरू चलाइराखेका छन्। त्यो भएर पो यिनीहरूले यहाँ अझै पनि हुङ्कार गरिरहेका छन् त।
तर केपी ओली त भन्छन् म भ्रष्टाचारै गरेको छैन अहिलेसम्म, बेविचार भन्ने के हो मलाई थाहा छैन।
ऐना हेर्न भन्ने एउटा प्रसङ्ग आउँथ्यो नि पहिला पहिला होइन। भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्दाखेरि चाहिँ त्यो व्यङ्ग्य गर्नेहरूले त्यसमा ऐनै नहेर्नु होला भनेर भनेको थिएँ नि त, काफी छ नि। यिनीहरूको त के हो भन्नु होला भनेदेखि के बुझियो भनेदेखि यिनीहरूले चाहिँ साँचो त बोल्दै बोल्दैनन्, साँचो बोल्दै बोल्दैनन् भन्ने कुरो बुझिएन त।
ए नेताहरूले
ए साँचो बोल्ने भएदेखि देशको जनताको, गरिब जनताको, सर्वहारा जनताको लागि, देशको चाहिँ विकासको लागि, उन्नतिको लागि, समुन्नतिको लागि, सबैको चाहिँ हितै हितको लागि भनेर चाहिँ त्यत्रो युद्ध गरेको पार्टी अहिले विलिन भयो नि।
एमालेको महाधिवेशन छ नि अहिले।
अब यो मैले तपाईँको मिडिया नि भन्छु, अरूको मिडियामा नि भनिसकेको छु, म ठ्याक्कै यी भ्रष्टाचारी नेताहरूको, यी राष्ट्रघाती नेताहरूको ठ्याक्कै उसमा चाहिँ बारेमा मैले अब नबताउने भन्दैछु के, किनभने धेरै पटक बताइसकेको छु। एउटा कुरा के गर्नु पर्यो भन्नुलाई, बुझ्नु पर्यो भनेदेखि चाहिँ मैले अघि पनि बताएँ, यो संविधानमा टेकेर गरिएका कामहरू है, बनेका चाहिँ विभिन्न फङ्सनहरू तिनीहरूले चाहिँ निश्चित रूपमा गर्न पर्ने काम गर्दैनन् है। हेर्नुहोस् है, त्यस हुनाले यो सरकार पनि हुन त संविधान, त्यो संविधानमा टेकेर गरेको अर्थ लाग्छ कि लाग्दैन, पुष्टि हुन्छ कि हुँदैन, त्यो फरक कुरा हो। यदि संविधानमा अन्तर्गत बनेको भने कहाँनिर लेखेको छ सुशीला कार्की प्रधानमन्त्री हुन मिल्ने व्यवस्था त्यो संविधानमा कहाँनिर छ, खोज्नु पर्ने होला। तर पनि भन्दाखेरि मान्छेहरूले भनिरहेका छन्, उनी आफैले पनि बेला बेलामा अब उनी त चाहिँ कानुनकी विज्ञ पनि परिन्, त्यस हुनाले चाहिँ बेला बेलामा त्यस्तै खालको भाषाहरू बोलिरहेकी छन्। साँच्चै नै तिनले चाहिँ यो संविधानप्रति त्यत्रो श्रद्धा भाव देखाउँछिन् भनेदेखि उनी सफल हुन्नन्। यसरी बुझ्नुहोस्, यो संविधानलाई आधार मानेर गरिने कुनै पनि कामहरू सफल हुन गाह्रो छ है। यो संविधानको गणतन्त्र घोषणाको अझै त्योभन्दा अगाडि गएर तपाईँको चाहिँ यो पछिल्लो राजनीतिक जुन वातावरण बन्यो त्यो बन्नुको पछाडि कहाँबाट सुरु भयो भन्नुवाला विस्तृत शान्ति सम्झौतादेखि सुरु भयो। यी सबैको कुराहरू राखेर मैले मेरो एउटा युट्युब च्यानल छ, त्यसमा मैले बताएको छु, फोरकास्ट टेलिभिजन युट्युब च्यानल छ, त्यसमा बताएको छु। र अहिले पनि मैले तपाईँको संवादसँग के भन्दै गर्दाखेरि मैले छोटकरीमा के भने भनेदेखि संविधानको ग्रह त्यस्तो नराम्रो छ र यो देशको हित हुन दिँदैन। त्यसले मैले नेताहरूसँग त्यसको विकल्पहरू है, त्यो संविधानको जुन नराम्रो ग्रह परेको छ त्यसलाई त्यसका उपायहरू पनि मैले केही बताएको छु, तर उनीहरूले गरेका छैनन्। र अहिले चाहिँ जुन संविधान संशोधनका कुराहरू आएका छन् त्यो पनि मैले त्यत्रो चाहिँ सहज तरिका देख्दिनँ। मैले एकदमै जान पर्ने पूर्वतिर थियो अनि पश्चिमतिर हानिएर चाहिँ काम बन्दैन। जेनजीहरूले यो कुरा बुझे हुन्छ, जे अझै बुझ्न पर्ने कुरा जेनजीहरूले है, ती नक्कली जेनजीहरूले होइन, नक्कली जेनजीहरूले त चाहिँ देशको सबै कुराहरू हाइज्याक गरेका छन्, सक्कली जेनजीहरूले बुझ्न पर्ने कुरा।